यो चोयाको चाहिँ यो मोला बनाएछ है मैले टक लगाइ। साथीभाइ नमस्कार सबैलाई, मेरो फेसबुक पेजमा तपाईँहरूलाई स्वागत छ। नमस्कार सबैजनालाई welcome है। र एउटा सानो छोटो भिडियो मैले चोया चाहिँ काटिसकेर ल्याइसकेको छु। र एकजना तल हाम्रो जोजो भाइको भन्ने चाहिँ बिचरा, किनभने उहाँको चाहिँ एउटा गोरुलाई चाहिँ किर्ना लगाएर रहेछ है, अब जुम्रा परेको रहेछ र दबाई लाउनुको लागि चाहिँ उहाँको गोरुलाई चाहिँ अलिकति है मोला सोला बुन्नुको लागि चाहिँ मलाई भन्नुभयो यो चोयाको है। र मोलाको अर्डर आइसकेको कारणले गर्दा चोया पनि काटेर इत्यादि है। र मोला चाहिँ कसरी बुन्छ भन्ने कुरो चाहिँ, अब मोला चाहिँ किन लाउनुपर्छ दबाई लाउँदाखेरि भन्ने कुरो चाहिँ, अब चाट्यो भने त फेरि है अब बिचरा अब अलिकति मर्ने डर हुन्छ गोरुलाई है। दबाई लगाएर चाहिँ मोला लगायो भने चाहिँ तपाईँहरूको मुखमा मोला लगायो भने चाहिँ एकदमै ठ्याप्पै बस्छ नि त होइन। र मोला लगायो भने चाहिँ चाट्नु पाएन साथीभाइ। र स्वयं अब चाहिँ म तपाईँहरूलाई काम सुरु गर्नेछु, मलो बुनेर देखाउँछु यहाँ साथीभाइ। टक्कै दुईटा चोया पैँच त्यहाँ टक्कै यताबाट लाउने टक्कै, अनि यसरी राख्ने टक्कै, अनि यसो गरेर चाहिँ बुन्नुपर्ने हुन्छ साथीभाइ है। टक्कै अब के गर्नु त, गोरुलाई जुम्रा परेपछि त अब दबाई लगाएपछि चाट्ने डर हुन्छ, चाटेपछि किनभने गोरु मर्ने डर हुन्छ होइन साथीभाइ। र अब त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको यहाँ सानो एउटा मोलो बुनेर दिनु भने हाम्रो जोजो भाइले है स्वयं। र तपाईँहरूको अब मोलो बुनाइ हुँदैछ साथीभाइ हो। र अब यहाँ आँखा चाहिँ पहिला एउटा आँखा बनाइहाल्ने साथीभाइ टक्कै, ए आँखा भन्ने चाहिँ यसरी बनाउनु पर्ने हुन्छ टक्कै साथीभाइ हो। आँखा टक्कै भयो, यो छवटा चोयाएको है, 2 1 2 2 2 4 2 3 6वटा लाग्छ है। र अब स्वयं यहाँ बुन्नु पर्ने हुन्छ तपाईँहरूको यसरी फेरि यहाँ अब एउटा आँखा बनाउनु पर्ने हुन्छ है। टक्लकै आँखा बनाएर चाहिँ तपाईँहरूको टक्लक्कै यो तान्नु पर्ने हुन्छ, टक्कै लाउनु पर्ने हुन्छ साथीभाइ हो। टक्टक्कै गर्नु पर्यो होइन, यी टक्लक टक्लाक टुक्लुक टक्लाक टुक्लुक भनेको जस्तै यी ट्याक्कै यहाँ छिरायो। अब यो दुईटा आँखा भयो साथीभाइ हो, टक्क दुईटा आँखा भयो चाहिँ तपाईँहरूको यता र यता छ। अब यसलाई एउटा चोया मात्रै स्वयं थप्नु पर्ने हुन्छ साथीभाइ मोला बनाउँदा चाहिँ, टक्कै स्वयं एउटा मात्रै टक्कै थप्ने साथीभाइ, यी ट्याक्कै तिन कुने हुन्छ, त्यहाँबाट टक्कै मार्ने हो साथीभाइ, ट्याप्पै हो साथीभाइ यसरी हो। आमामा यसरी यो चाहिँ ए एउटा स्टार जस्तो यो भयो, तिन कुने है भन्छ यसलाई। अब यसलाई थाल्ने चाहिँ तपाईँहरूको लामो चोया छ यहाँनिर, लङ चोया है त्यहाँडी। र तपाईँहरूको उठाउँदाखेरि चाहिँ अब यहाँबाट उठाउनुपर्छ यसलाई चाहिँ घोप्टो पारेर है, टक्लकै घोप्टो पार्ने हो साथीभाइ। अनि टक्लकै यो कहाँनिर थाल्नुपर्छ भने अघि जुन चाहिँ यो तल थियो है यहाँबाट थाल्नु पर्यो स्वयं तपाईँहरूको हो। टक्कै यहाँबाट चाहिँ टक्कै है साथीभाइ यसरी उठाउनु पर्ने हुन्छ, टक्लकै यहाँबाट चाहिँ यसरी स्वयं यसरी उठाउनु पर्ने हुन्छ हो। टक्कै यहाँबाट घुमाउने साथीभाइ अब फेरि यसरी ट्याक्कै यसरी यो स्वयं तपाईँहरूलाई अब यो आँखा बनाएर देखाउने साथी, यस्तो गरेर यहाँ लाउनु पर्ने हुन्छ टक्लकै होइन, टक्कै साथीभाइ। ल तपाईँहरूलाई यो अलिकति एक दुईवटा आँखा गोलो बनाएर देखाउँछु साथीभाइ। ल साथीभाइ तपाईँलाई मैले एक दुईवटा आँखा बनाएर अलिक माथि पुगेर देखाउँछु भने चाहिँ यी आँखा त अलिक माथि नै पुर्याइहालेँ साथीभाइ। अब त यो एकदम पोथे लाउनु पर्ने हुन्छ साथीभाइ टक्कै। अब त सक्यो। ल यसरी चाहिँ गोरुको मोलामा पनि तपाईँहरूको पोथे लाउनु पर्ने हुन्छ है। पोथे लगायो भने चाहिँ अति नै राम्रो हुन्छ है। र एक जोडी चाहिँ बुन्नै पर्यो साथीभाइ। गर्दाखेरि यो पोथे चाहिँ लगाइँदैछ हो, पोथे लगाएर चाहिँ टक्कै बिट मार्नुपर्ने हुन्छ साथीभाइ हो। अनि तपाईँको यो अब एउटालाई मात्र लगाएर भएन नि त साथीभाइ, एउटा त बिमारी है बिचरा जुम्रो परेर है, र एउटालाई लाउँदाखेरि त्यो अर्कोले फेरि चाडिदिन्छ, चाड्दाखेरि फेरि तपाईँको बिहालात हुन्छ नि त होइन साथीभाइ। र दुइटै बुन्नु पर्ने भयो मोला चाहिँ हो, जोडी नै, किनभने है काम गरेपछि चाहिँ जोडी नै बुन्नु पर्यो नि त अब, किनभने आधा कल्चो चाहिँ भएन। यी पोथे टक्क लगायो टक्क चडक्क देख्छ, बलियो पनि हुन्छ साथीभाइ हो। यी यसरी टक्कै लगाएपछि चाहिँ तपाईँहरूको एकदमै राम्रो चडक्कै परेको है साथीभाइ। यी यसरी चाहिँ बुन्नुपर्ने हुन्छ। यी अनि तपाईँहरूको यी चडक्क हो। ल तपाईँलाई अब यो पोथे लगाइसकेर है बिट मार्ने बेलामा देखाउँछु ल साथीभाइ। ल साथीभाइ तपाईँलाई बिट मार्ने बेलामा देखाउँछु भने चाहिँ यी टक्कै बिट मार्नुपर्ने एकदमै एक एकवटा है तपाईँहरूको यसरी मार्नुपर्ने हुन्छ। एक एकवटा चाहिँ टक्कै मार्यो भने चाहिँ छ्याप्पै बस्छ है। टक्कै एउटा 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 यसो गरिदिनुपर्छ हो साथीभाइ, टक्लकै ए फेरि एउटा हो साथीभाइ।
अनि यसलाई फेरि यस्तो गरेर यसलाई फेरि टक लगाए यता हो। अब यो उँधो गयो, अघिको उँधो भएकोलाई यसलाई फेरि यसो गर्नुपर्छ साथीभाइ हो। फेरि यसलाई अगाडि ल्याउनुपर्छ हो, टक्कै हो। अनि यसलाई फेरि उँधो गर्नुपर्छ साथीभाइ। टक्कै गर्दाखेरि चाहिँ यति दामी हुन्छ बिट चाहिँ हो है साथीभाइ। यसरी मरेर परेको यसलाई यसरी दोबार्नु पर्ने हुन्छ टक्कै हो। ल तपाईँलाई फाइनली मारिसकेर देखाउँछु ल साथीभाइ, तपाईँहरूलाई बिट मारिसकेर स्वयं देखाउँछु भनेको थिएँ, फाइनली बिट चाहिँ मारिसकेर देखाउँछु भनेको थिएँ तपाईँलाई साथीभाइलाई। र फाइनली सकेँ बिट मारेर है। र अर्को पनि मैले स्वयं दुइटै सकिसकेको छु साथीभाइ, हेरिहाल्नुहोस् है। र दुइटाकै फाइनली बिट पनि मारेर यी दामी बनाइदिएछु है। पोथे पनि सानो र कतिले मोलाहरू बुन्दाखेरि सानो पोथे लगाइँदैन क्या, यो लाउँदा चाहिँ किनभने अलिक बलियो हुन्छ, किनभने गोरुलाई है। अब गोरु भन्ने कुरो त भुइँमा जोतेर यसो गरेर जोतेरै ठिक पार्छ नि त यसरी है, र फाटिहाल्छ साथीभाइ। अब खपा लगाएपछि त्यसले त यसरी जोत्छै जोत्छ नि त घाँस खानुको लागि होइन साथीभाइ। र गर्दाखेरि चाहिँ मैले पोथे पनि लगाइदिएछु अब बलियै है। र बिमारीलाई चाहिँ यसो दबाई पानी औषधि गर्नुको लागि है साथीभाइ। टक लगाइ यति दामी बनाएर दुइटा बराबरीको चाहिँ साथीभाइ, एक नापको ए दुलो पनि एक नापको है, ए हाइट पनि एक नापको हो, नापेरै बनाए जस्तै। ए यो कलालाई चाहिँ तपाईँहरूले एकदमै सबै दर्शकसम्म पुर्याइदिनु साथीभाइलाई। र अब के गर्नु, बिमारी अवस्थाको वस्तु भाउ प्राणीहरू माया लाग्छ किनभने र उहाँ जो जोलाई चाहिँ मैले भाइ जो जो भन्ने चाहिँ यहाँ तल है, उहाँको लागि चाहिँ स्वयं बनाइछ दुईटा मलो है। र हल गोरु छ र एकजनालाई चाहिँ अलिकति किर्ना सिर्ना के परेर चाहिँ साथीभाइ भन्दाखेरि तपाईँलाई यो भिडियो है यति नै आजको भिडियो। र सबैलाई यो पुऱ्याइदिनु दर्शक ल सबैलाई साथीभाइ, ल बाई बाई छ ल साथीभाइ।